Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्लाहीको धनकौडा गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपा र काङ्ग्रेसका कार्यकर्ताबीच झडप हुँदा 18 जना घाइते भएका छन्। घाइते मध्ये केहीलाई भने गोली समेत लागेको छ। सर्लाहीको रामनगर गाउँपालिकामा एक साता अघि नेकपाका एक कार्यकर्ताको हत्याको घटनालाई लिएर नेकपाका युवा विद्यार्थीले आइतबार सर्लाहीका विभिन्न ठाउँमा जुलुस प्रदर्शन गरेका थिए। धनकौलामा भएको जुलुसकै क्रममा दुई पार्टीका कार्यकर्ताबीच विवाद हुँदा झडप भएको हो। सर्लाहीका प्रहरी प्रमुख एसपी विश्वमणि सुवेदीले घटनामा गोली चलेको समेत पुष्टि गरेका छन्। केहीलाई गोलीको छर्रा लागेको छ, तर गम्भीर घाइते कोही छैनन्। सोमबार बिहान उनले भने, कुन पक्षबाट गोली चलेको हो खुलेको छैन, हामी अनुसन्धान गरिरहेका छौँ। घाइते हुनेमा 15 जना काङ्ग्रेस र 3 जना नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता रहेको प्रहरीले जनाएको छ। नेकपाका कार्यकर्ताले गोली काङ्ग्रेसका कार्यकर्ताले चलाएको दावी गरेका छन्। घटनामा संलग्न एकजनालाई पक्राउ गरिएको एसपी पोखरेलले जानकारी दिए, तर उनले पक्राउ पर्नेको नाम भने खुलाएका छैनन्। अहिले स्थिति सामान्य छ, कुनै तनाव छैन, उनले दावी गरे। रामनगरका नेकपा कार्यकर्ता 60 वर्षीय रामजल रायको एक साता अघि हत्या भएको थियो। रायको हत्या काङ्ग्रेस कार्यकर्ताले गरेको दावी नेकपाको छ, तर काङ्ग्रेसले भने यो आरोप अस्वीकार गर्दै आएको छ। यादवको शव अझै सर्लाही जिल्ला अस्पतालमै थन्किएको छ। हत्यारालाई पक्राउ गरी कानुनी कारवाही गर्न नेकपाले माग समेत गरेको छ। नेकपा सर्लाहीका जिल्ला स्तरीय नेताले गृहमन्त्री रामबहादुर थापालाई भेटेर घटनाको विषयमा जानकारी समेत गराइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउन दिल्ली र नेपालका शक्ति लागेको अभिव्यक्ति आफ्नो कमजोरी लुकाउने प्रयास मात्र भएको नेकपाका नेताहरूले बताएका छन्। आइतबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा ओलीले नेपालको नयाँ नक्सा छापेका कारण आफूलाई हटाउन दिल्ली र काठमाडौँमा षड्यन्त्र रच्न थालिएको दावी गरेका थिए। नेकपाका स्थायी समिति सदस्य तथा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट नेता हरिबोल गजुरेलले प्रधानमन्त्रीको अभिव्यक्ति सरकारको असफलता छोप्ने नियतले आएको बताएका छन्। पार्टी र सरकारको आन्तरिक समस्या हल गरियो भने कसैले हटाउन खोजेर हट्ने हो र गजुरेलले भने। पार्टी र सरकारको नेतृत्वमा असफल भइसकेपछि मलाई कसैले दिल्लीले हटाउन खोज्यो भनेर हुन्छ। ओलीले सहमति पालना नगर्ने र नेताहरूलाई उपयोग गर्ने नीति अख्तियार गरेकै कारण पार्टीमा गतिरोध देखिएको वरिष्ठ नेता माधव कुमार नेपाल निकट एक नेताले बताएका छन्। पार्टीभित्र पनि ओली विधिमा नबाँधिएका कारण समस्या भएको हो, ती स्थायी समिति सदस्यले भने। आन्तरिक समस्या समाधान नगर्ने तर मलाई हटाउन खोज्यो भन्दैमा समस्या समाधान हुँदैन। ती नेताले नेपालमा आफ्नो कमजोरी लुकाउन भारतलाई दोष दिने चलन रहेको पनि बताएका छन्। 2066मा रुक्मानगढ कटुवाल काण्डका कारण प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिँदा पनि भारतको इसारामा आफूलाई हटाइएको भनेका थिए। उनले भने, राम्रो काम गरेर पार्टीभित्र एकमत भए अरूले कसरी हटाउन सक्छ। नेकपाका अर्का स्थायी समिति सदस्य मणि थापाले प्रधानमन्त्रीलाई हटाउने कुनै योजना नै नबनेको बताएका छन्। यति बेला ओलीलाई हटाउने आम जनतामा जाने सन्देशबारे नेकपा नेताहरू जानकार रहेको उनको भनाइ छ। प्रधानमन्त्री हटाउने कुनै योजना बनेको छैन, अहिले तत्काल त्यो सम्भव पनि छैन। थापाले भने, सरकार र पार्टीको नेतृत्व हेरफेर गर्ने कुनै सम्भावना छैन। प्रधानमन्त्रीका स्वयं कमजोरी भए पनि अहिले फाल्न खोज्दा गलत सन्देश जाने कुरामा शीर्ष नेताहरू जानकार रहेका छन्। पछिल्लो समय नेकपाका नेताहरूले ओलीले मनपरी तरिकाले सरकार र पार्टी चलाएको, नेताहरूको कुरा नसुनेको जस्तो आरोप लगाउँदै आएका छन्। पार्टी एकतापछि अहिलेसम्म एकता प्रक्रिया टुङ्गो नलागेको, जिम्मेवारी लिँदा पनि भेदभाव गरेको, गुट सक्रिय पारेको लगायतका आरोप ओलीमाथि लागेको छ। त्यसैगरी जारी स्थायी समिति बैठकले उनको भूमिका घटाउन सक्ने पनि एक नेताले बताएका छन्। प्रधानमन्त्री ओलीले मुख्य नेताहरूलाई पेल्ने रणनीति लिनुभएकै हो, ती नेताले भने। स्थायी समितिको बैठकले उहाँको भूमिका घटाउन सक्छ। ओली पार्टी कमिटीहरूमा अल्पमतमा परेका छन्। पार्टी एकता गर्दा भएका सहमति उल्लङ्घन गरेकै कारण पार्टीमा समस्या देखिएको र त्यो समस्या व्यक्तिगत नभई संस्थागत भएको गजुरेलको भनाइरहेको छ। पछिल्लो दिन सरकार र पार्टीको नेतृत्व गरेका व्यक्तिबाटै नेताहरूलाई माइनस गरेर जाने प्रवृत्ति देखियो। अहिलेको समस्या नै त्यही हो। पार्टीका नेताहरूलाई माइनस गरेर कसरी एकताको सार्थकता पाउँछ, उनले प्रश्न गरेका छन्।
बुधबारदेखि जारी नेकपा स्थायी समिति बैठकमा सरकार र पार्टीको समीक्षा लगायतका विषयहरूमा छलफल गर्ने एजेन्डा छ। ओलीले एक्लैले सरकार र पार्टीको नेतृत्व गर्दा सबैतिर ध्यान दिन नसकेको स्थायी समिति सदस्यहरूले बताएका छन्। एउटै व्यक्ति पार्टी र सरकारको नेतृत्वमा रहँदा कतैको पनि काम भएन, एक स्थायी समिति सदस्यले भने। अहिलेसम्म एकता प्रक्रिया पनि टुङ्गिएन र झन्डै दुई तिहाई जनमत भए पनि सरकारले सिन्को भाँच्न समेत सकेन, बरु विवादमा मात्रै फसेको छ। स्थायी समितिको जारी बैठकले नेताहरूको जिम्मेवारीको विषयमा कुनै न कुनै निर्णय गर्ने अपेक्षा गरिएको छ। बैठकले अध्यक्ष प्रचण्ड र वरिष्ठ नेताहरू झालनाथ खनाल, माधव कुमार नेपालको जिम्मेवारी ठोस गर्ने बताएको छ। नेता खनाल र नेपाल पार्टीभित्र भूमिकाविहीन अवस्थामा छन्। प्रचण्डलाई कार्यकारी अध्यक्ष भए पनि उनले त्यो भूमिका पाएका छैनन्। बैठक मंगलबार बस्दैछ। 7वटा एजेन्डा तय गरिएको बैठकमा सरकार र पार्टीको समीक्षासहित मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC जस्ता विषयमा छलफल गर्न अझै बाँकी रहेको छ। सचिवालयका सदस्य अध्यक्ष प्रचण्ड सहित खनाल, नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ ओलीको विरुद्धमा उत्रिएका छन्। उता स्थायी समिति बैठकमा पनि ओली अल्पमतमा छन्। 45 सदस्यीय समितिमा ओली पक्षमा 10 जना मात्रै नेता रहेका छन्। यस्तो अवस्थामा जारी स्थायी समितिको बैठकले आफ्नो विरुद्ध केही निर्णय हुने सम्भावना देखेको हुन सक्छ, तर यो बैठक खनाल, नेपाल र प्रचण्ड बीचमा शक्ति बाँडफाँड भई सकिने नेताहरूको भनाइरहेको छ। यो बैठकबाट केही नेताहरूको जिम्मेवारी तोकिन्छ, एक स्थायी समिति सदस्यले भने। प्रचण्डलाई पूर्ण रूपमा पार्टी हाँक्न दिने र नेता नेपालको भूमिका सोही आधारमा तय गर्ने गरी म्यान्डेट बनेको हुन सक्छ, ती नेताले भनेका छन्। सरकारले विदेशबाट फर्किन अनुमति दिएसँगै 11,500 नेपाली फर्किएका छन्। शनिबारसम्म 21 देशबाट 11,585 जना नेपाली फर्किएको कोरोना जोखिम व्यवस्थापन समिति CCMC जनाएको छ। कोरोना भाइरसको कारण जोखिम बढेपछि सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएको थियो। जेठ 21 गतेबाट चार्टर उडान मार्फत आफै पैसा तिरेर फर्किन सरकारले अनुमति दिएको हो। त्यसपछि सबैभन्दा बढी नेपाली युएईबाट फर्किएका छन्। युएईबाट 2017 जना नेपाली स्वदेश फर्केका हुन्। यस्तै कुवैतबाट 2002 जना फर्किएका छन्। साउदीबाट 1118 र कतारबाट 668 जना फर्किएका छन्। उता अमेरिकाबाट 523 र अस्ट्रेलियाबाट 482 जना नेपाल भित्रिएका छन्। स्वदेशको फर्किनेमा बागमती प्रदेशका धेरै रहेका छन्। बागमती प्रदेशका 4205 जना, प्रदेश नम्बर 1 का 2164 जना, प्रदेश नम्बर 2 का 13,309 जना, गण्डकी प्रदेशका 1468 जना, प्रदेश नम्बर 5 का 1757 जना, कर्णाली प्रदेशका 232 जना र सुदूरपश्चिमका 281 जना नेपाल फर्किएका हुन्। विदेशबाट फर्किएका 7,401 जना प्रदेशका क्वारेन्टाइनहरूमा रहेका छन्। 719 जना होटलमा र स्थानीय तहका क्वारेन्टाइनमा रहेका छन् भने 1700 जना रहेका छन्। 1603 जना घरमा र 28 जना अस्पतालमा रहेको CCMC जनाएको छ। सोमाली सेनाको आक्रमणमा मारिएका अल सबाब कमान्डर नेपाली मुलुकका भएको पाइएको छ। सोमालियाका सेनाले गत बिहिबार आक्रमण गर्दा आतंककारी समूह अल सबाबका कमान्डर मारिएका हुन्। कमान्डर अशरफ अजमी बाबु हमदान आफ्नो कारबाहीमा मारिएको सेनाले बताएको छ। त्यहाँको सरकारी रेडियोलाई उद्धृत गर्दै रोइटर्सले दिएको जानकारी अनुसार सेनाको कारबाहीमा मारिएका कमान्डर नेपाली मूलका रहेका छन्। जुवा क्षेत्रको मध्यभागमा ती तीन अन्य आतंकवादीसहित नेपाली मूलका अल सबाब कमान्डर कारबाहीमा मारिएको उल्लेख गरिएको सञ्चार माध्यममा जनाइएको छ। ती नेपाली मूलका भनिएका अल सबाबका कमान्डरले लडाकुलाई प्रशिक्षण दिने गरेको पनि बताइएको छ। चीनले कोरोना विरुद्धको नयाँ खोपको आविष्कार गरेको छ। चीनले कोरोना भाइरस विरुद्ध नयाँ खोप विकास गरेको दावी गरेको हो। चाइना नेसनल बायोटेक ग्रुप CNBG आइतबार दिएको जानकारी अनुसार यो खोप मानिसमा पहिलो परीक्षण भइसकेको छ र सुरक्षित देखिएको छ। रोइटर्सका अनुसार यसअघि यही कम्पनीले वुहानको युनिटमा कोरोना विरुद्ध एउटा खोप बनाइसकेको छ। यो दोस्रो खोप हो। CNBG खोप विकास गरेको जानकारी चिनिया सामाजिक सञ्जाल विच्याटमा पनि दिएको छ। 1120 जना स्वास्थ्य मानिसलाई परीक्षण खोप लगाइएको र उनीहरूमा यसको उच्च मात्रामा रोग प्रतिरोधात्मक क्षमता बढेको कम्पनीले दावी गरेको छ। रोइटर्सका अनुसार अहिलेसम्म चीनमा 8 खोपलाई मानवमा परीक्षणका लागि सरकारले चिनिया कम्पनीहरूलाई अनुमति दिएको छ। दोस्रो चरणको परीक्षण सफल भएमा तेस्रो चरणमा हजारौं मानिसलाई खोप दिइन्छ। त्यो पनि सफल भएमा खोप प्रमाणित हुन्छ र आम प्रयोगमा ल्याइने चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिपछि डाक्टर बाबुराम भट्टराईले हटाउने उचित समय कुन बेला हो भनेर प्रश्न गरेका छन्। समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई आफ्नै दल बाहेक अरू कसैले हटाउने व्यवस्था नभएको हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति अनुपयुक्त भएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार आयोजित एक कार्यक्रममा आफूलाई हटाउन दिल्ली र देशभित्रकै शक्ति लागि परेको भन्ने धारणा व्यक्त गरेका थिए। ओलीको भनाइप्रति सामाजिक सञ्जाल ट्विटरमा प्रतिक्रिया दिँदै पूर्व प्रधानमन्त्री भट्टराईले संविधानमै व्यवस्था नभएको कुरामा प्रधानमन्त्री ओलीले चिन्ता लिएको बताएका हुन्। ट्विटमा उनले लेखेका छन्, बहुमत प्राप्त प्रधानमन्त्रीलाई आफ्नै पार्टीले बाहेक अरूले हटाउन सक्ने व्यवस्था हाम्रो संविधानमा छैन, तर अहिले हटाए नक्सा छापेको कारणले हुने, भोलि सलहले दुःख दिएको बेला हुने, पछि पहिरोले बाढी पहिरो आएको बेला हुने, अलि पछि दसैँ तिहारको बेला हुने अनि जाडोको बेला हुने, उचित बेला चाहिँ कहिले रहेछ? आइतबार मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूलाई भारतले मिचेको लिम्पुवाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ नक्सा जारी गरेकै कारण पदबाट हटाउने खेल सुरु भएको गुनासो गरेका थिए। नेकपाको स्थायी समिति बैठकमा प्रधानमन्त्री ओलीले पार्टी र सरकारको नेतृत्व गर्न सफल नभएको भन्ने आवाज उठिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त अभिव्यक्ति आएको हो। सार्वजनिक यातायातहरू सवारी साधन सञ्चालन गर्न सरकारले कार्यविधि तयार पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको यातायात व्यवस्था विभागले बनाएको कार्यविधि व्यवहारिक नभएको यातायात व्यवसायीहरूले बताएका छन्। यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले विभागले तयार पारेको कार्यविधि अनुसार गाडी चलाउन सक्ने अवस्था नरहेको बताएका हुन्। विभागले गत जेठ 25 गते यातायात व्यवसायीलाई छलफलका लागि कार्यविधि दिएको थियो। त्यो कार्यविधि अनुसार गाडी बाहिर निस्कन सक्दैन सिटौलाले भने। कस्तो खालका गाडी चल्न दिने, कहाँ चलाउने स्पष्ट छैन। यातायात व्यवसायीसँग मसिनो गरी छलफल नगरी कार्यविधि पास नगर्न उनले सरकारसँग आग्रह गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङ र सचिव दिवेन्द्र कार्कीसँग छलफल भएको छ। उनले भने, गाडी एक दिन निकालेर अर्को दिन थन्काउने गरी सार्वजनिक यातायात खोल्न नहुने भनेका छौँ। कार्यविधि अनुसार यात्रुबीच दूरी कायम गरे तथा भाडा असुली सकभर नगद कारोबार नहुने गरी सार्वजनिक यातायात सञ्चालन गर्नुपर्ने उल्लेख छ। निर्देशिकामा भाडा असुलीका लागि विभिन्न विकल्पहरू अघि सारिएका छन्। व्यवसायीहरूले भाडाका लागि विद्युतीय भुक्तानीको व्यवस्था गर्नुपर्ने, नभए भाडा सङ्कलन बाकस राख्नुपर्ने, तर यात्रुसँग भौतिक सम्पर्क गर्न नपाइने कार्यविधिमा उल्लेख रहेको छ। सिटौलाले गाडीमा सामाजिक दूरी कायम गर्नु, पुरानो भाडा दरमा गाडी गुडाउन नसकिने बताए। सार्वजनिक यातायातमा करिब 10 अर्बको लगानी छ। सिटौलाले भने, लगानीको करिब 70% बैंकको लगानी छ। घाटा खाएर गाडी कुदाउन त सकिँदैन। उनका अनुसार 3 महिनादेखि गाडी थन्किएर बस्दा खिया लागेको छ। सरकारले थोत्रा भएर बसेका गाडीलाई बाहिर निकाल्ने वातावरण बनाउनुपर्छ। उनले भने, व्यवसायलाई अलपत्र पारेर सरकार अब पनि चुप लागेर बस्न हुँदैन। सरकारले बनाएको कार्यविधि खर्चिलो भएको तर त्यो खर्च कहाँबाट उठाउने स्पष्ट नभएको उनले बताएका छन्। सवारी साधनमा सबै यात्रुलाई सेनिटाइजर उपलब्ध गराउने तथा प्रत्येक खेपमा गाडी सेनिटाइजर गर्नुपर्ने प्रस्ताव कार्यविधिमा छ। यस्तै सवारी साधनभित्र हावाको बहावका लागि पंखा जडानदेखि डस्टबिन राख्नुपर्ने व्यवस्था समेत उल्लेख गरिएको छ। यातायात व्यवस्था विभागले हाल बनाएको निर्देशिका अनुसार व्यवसायीहरूले आधा मात्रै यात्रु बोक्न पाउने व्यवस्था छ, तर यातायात व्यवसायीले सञ्चालन खर्च नहुने अवस्थामा गाडी बाहिर ननिकाल्ने बताएका छन्। गत चैत्र 11 देखि जारी लकडाउनका कारण सार्वजनिक यातायात ठप्प रहेको छ। सार्वजनिक यातायातमा करिब 10 लाख मानिस प्रत्यक्ष रूपमा संलग्न रहेको यातायात व्यवसायी महासंघले जनाएको छ।